युट्युबको अहिलेसम्मको सबैभन्दा राम्रो अपडेट आएको छ र त्यही अपडेट बताउन म तपाईँहरू सामु आइसकेको छु। के तिनवटा अपडेट छन्, त्यो तिनवटा अपडेट म स्टेप बाई स्टेप राम्रोसँग सम्झाउने छु। भिडियो एन्डसम्म हेर्नुहोला र साथीहरूमाझ भिडियोलाई धेरै सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हाल्नुहोला र तल कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। के रहेको छ त भने तिनवटा अपडेटमा चाहिँ तिनवटा अपडेट हामीले युजफुल रहेका छन्। म तिनवटै अपडेट म तपाईँलाई बताउँछु। म कस्तो कस्तो तरिकाले हामीले काम गर्ने त अब आउँदो दिनहरूमा भनेर म तपाईँलाई प्रपरसँग बताउनेछु। यो फर्स्ट अपडेट रहेको छ, हामीले युट्युबमा जस्तो कि 20 मिनट 30 मिनटको भिडियो बनाउँछौँ, हामीले मल्टी ल्याङ्ग्वेजमा एआई अन गरेर चाहिँ हामीले भिडियो अपलोड गर्छौँ। मल्टी ल्याङ्ग्वेज भनेको हामीले नेपाली भाषामा भिडियो सुट गरिरहेका छौँ भनेपछि युट्युबमा एउटा त्यस्तो अप्सन आउँछ कि तपाईँले एउटा मल्टी ल्याङ्ग्वेज अप्सन अन गर्न सक्नुहुन्छ। अन गरिसकेपछि लाग्छ कि तपाईँलाई एउटा त्यस्तो कुनै पनि तपाईँको शब्दहरू केहीमा गलत छ, त्यसलाई काट्नु पर्यो भनेपछि यति बेला चाहिँ काट्न मिल्दैन। त्यस्तो अवस्थामा के हुन्छ त भनेपछि तपाईँले त्यसलाई त्यस्तै छोडिदिनु पर्ने हुन्छ। त्यो पार्ट कुनै न कुनै पार्ट एउटा पार्ट चाहिँ ट्रिम गरेर काट्ने पार्ट चाहिँ तपाईँको त्यत्तिकै रहन दिनुपर्छ। कि त भने त्यो भिडियो डिलिट गरेर फेरि दोबारा एडिट गरेर हाल्नु पर्यो, या भने तपाईँलाई त्यो भिडियो जो डिलिट गरिदिनु पर्यो। अब चाहिँ त्यस्तो अवस्थामा के रहेको छ त भन्दाखेरि आउँदा यो महिनाको लास्टसम्म चाहिँ तपाईँले यसको पनि फिचर तपाईँले पाउनुहुनेछ, एआईमा पाउनुहुनेछ तपाईँले र ट्रिम गरेर र तपाईँको जो पनि पार्ट छ त्यो पार्टलाई चाहिँ फाल्न सक्नुहुनेछ। यो पनि एउटा गजबको अपडेट रहेको थियो। अर्को अपडेट रहेको छ तपाईँको सर्ट भिडियो बनाउनेहरूको लागि। युट्युबमा जो सर्ट भिडियो बनाउनुहुन्छ त्यो सर्टको अप्सनमा गएर कसैले चाहिँ त्यही सर्टकै क्यामेरैबाट जो पुरै युट्युबकै ऊबाट बनाउनुहुन्छ। अब कतिपय साथीहरूले चाहिँ अलग क्यामेरा लगाएर अलग तरिकाले चाहिँ सर्ट बनाउनुहुन्छ भनेपछि कोही साथीहरूले के हुन्छ भने यसरी मोबाइल ठडाउनुहुन्छ र मोबाइल ठडाउँदा बित्तिकै युट्युबमा जानुहुन्छ र युट्युबमा गइसकेपछि त्यहाँकै अप्सनबाट जो त्यहाँकै क्यामेरा अन गरेर त्यहाँकै अप्सनहरूबाट सर्ट बनाउनुहुन्छ। त्यस्तो बेला के छ त भनेपछि अहिले सर्टमा पनि एआई आएको छ। त्यो एआई अप्सन अन गरेर तपाईँले एउटा फोटो अपलोड गर्नुभयो भने तपाईँले त्यसमा जे चेन्जेस गर्न चाहनुहुन्छ, टोपी लाउन चाहनुहुन्छ कि कपडा चेन्ज गर्न चाहनुहुन्छ कि तपाईँले के कस्तो कस्तो तरिकाले के के गर्न चाहनुहुन्छ त्यो सबै चाहिँ तपाईँको एआईले चाहिँ तपाईँको पुरै चेन्ज गराएर चाहिँ त्यो फोटोलाई चाहिँ भिडियोमा कन्भर्ट गरेर तपाईँलाई प्रपरसँग सर्टमा अपलोड गरिदिनेछ। यो चाहिँ एकदमै अपडेट राम्रो लागेको छ मलाई, किनभने सर्ट क्रिएटर धेरै हुनुहुन्छ र सर्ट भिडियो बनाउनु साथीहरू पनि धेरै हुनुहुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि यो अपडेट एकदमै राम्रो लागेको छ मलाई। यो अपडेट पनि एकदमै मन छुने, किनभने हामीले फोटोबाट भिडियो बनाउनको लागि अन्य एआई टुलहरू युज गरिरहेका हुन्छौँ। अब चाहिँ आउँदो दिनहरूमा चाहिँ एआई टुललाई चाहिँ यसले हटाएर भन्नाले पनि अब चाहिँ एआई सर्टमा चाहिँ एआई जो लागू भएर चाहिँ फोटो तपाईँले अपलोड गर्नुभयो भने चाहिँ इजिलीसँग फोटोबाट भिडियो बनाउन सक्नुहुनेछ। अर्को अपडेट रहेको छ कम्युनिटी ट्याबको बारेमा। कम्युनिटी ट्याबमा तपाईँले 5वटासम्म फोटो हाल्नुहुन्थ्यो भनेपछि अब चाहिँ त्यसको कुनै साइजहरू पनि निर्धारित भएको छ र त्यसमा चाहिँ अब तपाईँले सरसरसँग 10वटा फोटो चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ र 10वटा फोटो अपलोड गरेर चाहिँ एकदमै राम्रोसँग तपाईँका फ्रेन्ड्स अडियन्समा पुर्याउन सक्नुहुनेछ। युट्युबले अहिले एकदमसँग फोटोलाई पनि र कम्युनिटी ट्याबलाई पनि चेन्जेस गरिरहेको छ र त्यस्तै गरी हामीले अब 10वटा फोटो चाहिँ अपलोड गर्न सक्नेछौँ। यी रहेका थिए तिनवटा अपडेटहरू। अपडेट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि यता साइडमा देखाइएका भिडियोहरू छन्, यिनी भिडियो चाहिँ अवश्य चेकआउट गर्न नबिर्सिनु होला भन्दै म छुट्टिन्छु। फेरि एउटा नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अर्को भिडियो म तपाईँलाई बताउने छु कि अर्को भिडियो तपाईँको च्यानल डेट भएको छ कि छैन, तपाईँको च्यानल डेट भएको चाहिँ कसरी चेक गर्ने, तपाईँको भिडियोमा च्यानलमा चाहिँ भ्यू किन आउँदैनन् भनेर म तपाईँलाई प्रपर भिडियो बनाएर दिनेछु। अवश्य पनि तपाईँले भिडियो हेर्न नबिर्सिनु होला। साइडमा देखाएका भिडियोहरू हेर्दै गर्नुहोला। म फेरि एउटा नयाँ भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।